दर्शकवृन्द, महोत्सवमा साहिली भनेर भाइरल भएका गुल्मी मुसिकोटका रमेश विश्वकर्माको यो आवाजलाई सुन्नुहोस्।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनाइ मेरो मोरो शैली।
दर्शकवृन्द, तपाईँले मेरो फ्रेममा देखिराख्नु भएको छ एकजना युवक, उहाँ हुनुहुन्छ रमेश विश्वकर्मा।
ए शैली मसँगै जान्थ्यौ र मैले छोको खान्थ्यौ र।
उहाँले गाउनु भएको एउटा गीत साहिली निकै भाइरल भयो सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा। हामीले सुनेको स्वरमा स्टेजमा गाएको स्वरभन्दा निकै फरक पाएका छौँ। एकचोटि यो सुन्नुहोस्।
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो।
सुन्नुभयो नि? अब त उहाँलाई साहिली साहिली भनेर जिस्काउन त छोड्नुहोस् त।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर।
उहाँको स्वर राम्रो लाग्यो भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अब लागौँ उनै रमेश विश्वकर्मासँग गरिएको यो मिठो कुराकानीतर्फ।
सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, शैली मैली क्यार्दैछन् होली, सान्दाई त डाँडै माथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको।
सर स्वागत छ, नमस्ते।
नमस्ते सर।
हजुरको नाम रमेश विश्वकर्मा है।
हजुर हजुर हजुर
अब हामी प्रसङ्ग जोड्छौँ। सुरुमा त अब तपाईँलाई अहिले पछिल्लो समयमा कसरी भाइरल भइयो, तपाईँ हुनुभयो भन्ने विषयबाट हामी जान्छौँ। त्यो कार्यक्रममा तपाईँलाई गीत गाउने क्रममा चाहिँ त्यो आवाज बाङ्गिएको कुरा पनि गर्छौँ, लगायत तपाईँका जीवन सङ्घर्षका, तपाईँले भोगेका जिन्दगीका बारेमा पनि कुरा गर्छौँ। खासमा के भएको थियो सर त्यस दिन? कहाँको कार्यक्रम थियो, कसरी चाहिँ त्यो ट्रोल बन्न पुग्यो, भाइरल बन्न पुग्यो?
हजुर हजुर। त्यो यस्तो थियो, त्यो चाहिँ हाम्रै मुसिकोट नगरपालिकामा मुसिकोट महोत्सव आयोजना गरिरहेको थियो होइन, भइरहेको थियो।
हजुर हजुर
त्यतिखेर आयोजकबाट मलाई फोन आयो, रमेश भाइ तपाईँ हाम्रो यो कार्यक्रममा चाहिँ महोत्सवमा चाहिँ आउनुपर्छ भनेर चाहिँ आयोजकबाट फोन आइसकेपछि हुन्छ त भनेर सबै कुराहरू भइसक्यो र भोलि कार्यक्रम हो। आजसम्म चाहिँ म बिरामी नै थिएँ होइन, बिस्तारामै थिएँ, तर भएन आफ्नै ठाउँ हो, कार्यक्रममा चाहिँ जानुपर्छ, म जसरी पनि गाउनुपर्छ, यो लामो समय मेरो ग्याप पनि छ, सबैले चिन्ने अवसर पनि हुन्छ यो बेला यो बिचमा चाहिँ भन्ने एउटा मनमा लाग्यो र म त्यो कार्यक्रममा गाउन पुगेँ।
हजुर
हाम्रो धेरै कलाकारहरू आउनुभएको थियो, हाम्रो नरेश दाई लगायत अन्य दाईहरू आउनुभएको थियो। त्यसपछि त्यहाँ गाउने बेलासम्म पनि म बिहान यहाँबाट चिसोमा हिँडेर गएँ, त्यो भएर अलिकति सस्तीमा पहिलेदेखि नै समस्या त थियो, तर त्यो चिसोमा हिँडेर जाँदाखेरि चाहिँ अझै समस्या बढ्यो।
हजुर ए
त्यसपछि त्यतिखेर गाउने बेलामा चाहिँ सुरुमै सोगीत गाउने बेलामा चाहिँ
ए
घाँटी चाहिँ गाउँदै गाउँदै घाँटी नै ट्याप्पै बसिदियो के। त्यो तान्ने बेलामा जुन हाई पार्ट थियो त्यहाँ तान्ने बेलामा चाहिँ अलिकति घाँटी बस्थ्यो, गीत अलिकति हाई पनि भएको थियो।
तपाईँले हाई लेभलबाटै सुरु गर्नुभयो कि त्यो भएको हिसाबले पनि बिग्रियो?
हजुर हो हो, तर त्यो स्केलबाट म सधैँ गाइरहने स्केल पनि हो त्यो होइन, सस्ती ठिक हुँदा चाहिँ गाइरहने स्केल पनि हो। र त्यो जानुभन्दा पहिला पनि मैले चाहिँ त्यो स्केलबाट गएको थिएँ, तर त्यस त्यतिखेर चाहिँ के हुन पुग्यो पनि घाँटी ट्याक्कै चाहिँ बसिदियो। त्यसपछि सामाजिक सञ्जालमा निकै नै ट्रोल बन्यो भिडियोहरू चाहिँ होइन, धेरै जसोको चाहिँ कमेन्टहरू प्रतिक्रिया चाहिँ धेरै राम्रो नै छ, हौसला स्वरूप छ होइन।
हजुर हजुर।
तर
अनि छ नि जुन तपाईँले गीत गाउँदै गर्दा पछाडिबाट एकजना सरले चाहिँ सिकाइरहनु भएको थियो, सम्झाइरहनु भएको थियो कि लोबाट गा भनेर, अनि भिडियो खिच्ने पनि उहाँ सर नै हुनुहुन्छ होला सायद।
हजुर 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 होइन, यो कार्यक्रममा लाइभ हाल्नुभएको थियो हाम्रो पत्रकार साथी नै हुनुहुन्छ, हुकुम थापा भन्ने हुनुहुन्छ, उहाँले लाइभ हाल्नुभएको थियो, फेसबुक लाइभ हाल्नुभएको थियो।
ए हजुर हजुर।
र त्यसै गरी यो अलि लोबाट गाउँ भनेको चाहिँ हाम्रो कार्यक्रमको उद्घोषक हाम्रो माधव जन खत्रीले चाहिँ भन्नुभएको थियो, यो पहिलो भिडियो हालेको नि माधव जन खत्रीले नै हो।
ए
त्यतिखेर चाहिँ होइन उहाँलाई मैले चाहिँ फोन गरेर डिलिट गर्नुहोस् न सर भनेर अनुरोध गरेको थिएँ, उहाँले चाहिँ डिलिट गरिदिनु पनि भयो होइन।
हजुर।
र मैले र अन्य धेरै साथीहरूसँग चाहिँ पुगेछ, उहाँको राम्रो फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, त्यो रोकिएन के रोकिएन।
देशव्यापी रूपमा एउटा आगोको रूपमा चाहिँ बढ्यो, सल्कियो, देशैभर पुग्यो, अझ भनौँ विश्वभर पुग्यो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ कस्ता खाले प्रतिक्रियाहरू आए तपाईँलाई? कसैले त अब नराम्रो कमेन्टहरू पनि गर्नुभयो होला।
हजुर हजुर
वास्तवमा भन्ने हो भने तपाईँ एउटा कलाकार हो, गुल्मी जिल्लाबाट तपाईँ एउटा कलाकार हो, केहीले चिन्नु पनि हुन्छ।
हजुर हजुर
त्यो भावनाले त्यो भाइरल र ट्रोलको विषय त छँदैछ, तर त्योभन्दा पछाडिका तपाईँको जीवन सङ्घर्षको बारेमा त कसैलाई थाहा छैन।
हजुर हजुर छैन।
आज ती कुराहरू पनि हामी दर्शकमाझ पुऱ्याउँछौँ। त्योभन्दा अगाडि हामी तपाईँको रियालिटी भोइस कस्तो छ भनेर सुन्छौँ एकपटक।
सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, शैली मैली क्यार्दैछन् होली, सानबाई त डाँडै माथिको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। धन्यवाद।
खासमा गीत चाहिँ यो थियो, तर तपाईँले उति बेला कार्यक्रममा गाउँदै गर्दाखेरि बाङ्गियो, एकातिर गइदियो।
हजुर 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 एकदमै।
त्यस बेला तपाईँले गाउँदै गर्दा त्यहाँका दर्शकहरू चाहिँ हाँस्नुभयो होला।
कतिपय हाँस्नु भएको थियो, तर त्यतिखेरको त्यो के अरे त्यो जोस गाउने बेलामा होइन, पहिलोचोटि स्टेज चढेको भए त हेत्तेरी भन्ने हुन्थ्यो होला, तर त्यतिखेर चाहिँ त्यस्तो खासै केही पनि भएन।
हजुर
मलाई चाहिँ बिग्रियो, अब बिग्रेर चाहिँ फेरि सुरुबाट गाउनुपर्छ भन्ने भयो होइन, सुनाउनै पर्छ भन्ने भयो।
हजुर
त्यसपछि आफ्ना गीतहरू गाइयो होइन, नाचियो, पञ्चबाजा गीतहरू थिए आफ्ना, तिजको गीतहरू थिए, नचाइयो होइन, राम्रो प्रतिक्रिया पनि भयो, रमाइलो पनि भयो।
हजुर।
त्यसपछि जब भोलि बिहान जब कार्यक्रम सकेर भोलि बिहान उठेर हेर्दाखेरि सामाजिक सञ्जाल हेर्दाखेरि त्यो भिडियो भाइरल देखियो होइन। त्यसपछि माधवजन खत्रीलाई चाहिँ मैले फोन गरेर डिलिट गर्न लगाएँ। त्यसपछि उहाँले गर्नुभयो र केही साथीहरूले 15-16 जना साथीहरूलाई हाल्नु भएको रहेछ, उहाँलाई पनि फोन गरेर मैले चाहिँ डिलिट गर्न लगाएँ।
लगाउनु भयो, रोकिएन।
त्यसपछि चाहिँ रोकिएन कि भिडियो। हजुर हजुर
अनि नि जुन उहाँले भिडियो खिच्नुभन्दा अगाडि तपाईँले गाउनुभयो, तपाईँलाई लागेको थियो यो मेरो पछाडि गएर भाइरल बन्छ होला, ट्रोल बन्छ होला भन्ने लागेको थियो?
हजुर हजुर
भिडियो पोस्ट नहुँदै लागेको थिएन।
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। हजुर त्यस्तो केही पनि थिएन, अचानक त्यस्तो हुन पुग्यो होइन।
एक्कासी तपाईँले कसरी थाहा पाउनुभयो? आफै मोबाइलमा हेर्नुभयो कि कसैले चाहिँ तपाईँलाई भन्नुभयो भाइरल भयो भनेर?
त्यो चाहिँ मेरो आफ्नै आत्मीय मित्र हुनुहुन्छ कमल बरालजी, उहाँले चाहिँ उहाँ सामाजिक सुरुमा पुगेछ, रमेशजी तपाईँको भिडियो त हेर्नुहोस् त यस्तो सामाजिक सञ्जालभरि जता कतै भाइरलै भाइरल छ भन्नुभयो।
ए
अनि खै कसैले हालेको रहेछ भनेर हेर्दाखेरि माधवजीले हाल्नु भएको रहेछ, उहाँलाई फोन गरेर डिलिट गर्न लगाएँ, उहाँले गर्नु पनि भयो।
तपाईँले हेर्दाखेरि कति भ्युज गएको थियो भनौँ, कतिको भाइरल?
हालेको एक घन्टामै, एक घन्टा पनि भएको थिएन, 5-6 हजार गइसकेको थियो कि।
ए भ्युज गइसकेको थियो।
हजुर हजुर
त्यस पछाडि त अब अरू मान्छेहरूले पनि डाउनलोड गर्दै पोस्ट गर्ने काम भयो, झन् भाइरल भयो।
हजुर हजुर हजुर
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? जस्तो त्यो भिडियोले गर्दाखेरि तपाईँको एउटा मिडियाकर्मी साथीहरू तपाईँको घरमा आउनेदेखि लिएर बाटोमा भेट्ने, कतै मान्छेहरूले भेट्दाखेरि साइली भनेर बोलाउँदा कस्तो लाग्छ?
हजुर हजुर त्यो 2 दिनसम्म त आङमा घाम लागेन होइन, 2 दिनसम्म त आङमा घाम लागेन, खाना पनि मिठो भएन, हेत्ती हेरी यस्तो पहिलाको त्यो इमेज होइन हुन्छ नि, जो राम्रो गाउने प्रतिभा, मैले धेरै आइडलहरू पनि जितेँ, अनि त्यस्तो राम्रो गाउने मान्छे के भन्लान् मलाई चाहिँ भन्ने जस्तो लाग्यो होइन।
हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ देश विदेशबाट चाहिँ हाम्रो वैकुण्ठ रामेज दाई, त्यसै गरी हेमनाथ खरेल दाईहरू लगायत मोहन खड्का दाई, अलिफ खान दाईहरू होइन, थुप्रै दाईहरूले चाहिँ फोन गरेर भाइ नआत्तियो, केही हुँदैन, त्यस्तो हुन्छ होइन, हामीलाई पनि भएको हो, हामी चाहिँ सामाजिक सञ्जालमा पऱ्यो होइन, तिमी चाहिँ सामाजिक सञ्जालमा पऱ्यो होइन, तर तिम्रो लागि नि प्लस पोइन्ट हो भन्ने चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभयो, सान्त्वना दिनुभयो।
ए
त्यसपछि चाहिँ ए यस्तै रहेछ होइन, हुने नै रहेछ भन्ने अब लाग्यो। तर म चिनिएको थिएन दर्शक सामु, यो साइलीले चाहिँ चिनायो, अब यो चाहिँ मेरो लागि प्लस पोइन्ट हो भन्ने चाहिँ लाग्यो।
अबको आउने तयारी केही गीतहरू छन् कि त्यो सोच्नु भएको छ?
गीतहरू मेरो आफ्नै सिर्जनाहरू, आफूले आफूले गाउने सिर्जनाहरू पनि आउँदैछन्, पञ्चबाजा केही पञ्चबाजा गीतहरू आउँदैछन्, मेरो लय सिर्जनामा रहेका अन्य गीतहरू पनि आउँदैछन् र केही अवसरहरू पनि ठुल्ठुलो दाई दिदीहरूले चाहिँ अवसरहरू पनि दिनुभएको छ।
हजुर
भाइ छिट्टै काठमाडौँ आऊ, तिमीसँग चाहिँ गीत गर्ने मन छ, तिमीलाई चाहिँ गीत गाउने अवसर दिन्छु भन्ने अवसरहरू पनि धेरै छन्।
हजुर।
तर म चाहिँ जान पाएको छैन। अब केही समय 6-7 गतितिर म काठमाडौँतिर जान्छु होला। अलिकति घरमा पनि त्यस्तै त्यस्तै समस्या छ, कामहरू यताउता होइन, त्यो चिजलाई सबैलाई मनन गर्दै जानु, केही समय चाहिँ काठमाडौँतिर बिताउँछु अब चाहिँ।
हस् हुन्छ, अब एउटा मिठो गीत सुनौँ।
हुन्छ। तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा सुन झरोस् मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा सुन झरोस् मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय